जय गोर्खा सबैलाई है। सरी, अघि तपाईँहरूसँग मैले लाइभ भिडियो बनाउने कोसिस गर्दै थिएँ डेस्कटपबाट है, तर कनेक्टिभिटी इस्युले गर्दामा या I don't know camera रेजोल्युसनले गर्दामा हो, त्यो हुनु सकिएन है। अनि फेरि मेरोबाट तपाईँहरू सबैलाई गोर्खे सलाम। आज म तपाईँहरूको अगाडि आएको कारण एक दुईवटा धेरै महत्त्वपूर्ण कार्यहरू छ है, महत्त्वपूर्ण कुराहरू छ जो म तपाईँहरूसँग गर्न चाहन्थेँ है। हामी भारतभरि 1.5 करोड गोर्खास बस्छौँ भन्ने कुरा गर्छौँ है, तर हाम्रो अस्मिता, हाम्रो आइडेन्टिटी, हाम्रो सिक्योरिटीमा हर जग्गामा क्वेसन भइरहेको छ। यो कुरा दार्जिलिङ क्षेत्रको मात्रै पनि होइन, यो कुरा एउटा पार्टीको मात्रै पनि होइन, एउटा ग्रुपको मात्रै पनि होइन है। यो कुरो हामीले बुझ्नु एकदमै जरुरी छ, किनभने आजको दिनमा जुन चाहिँ गोर्खाहरूसँग हुँदैछ त्यो गोर्खाहरूसँग हुँदैछ। त्यो एउटा इन्डिभिजुअललाई तँलाई खाने बाघले मलाई खाँदैन भन्ने सोच्ने, या फेरि आज मेरो लिस्टमा आएन, मेरो नाम काटिएन भन्दामा म आज सिक्योर छु भनेर सोच्नु जस्तो भुल केही पनि होइन है। किनभने म मेरो बाल्यकालको है, जब म यस्तै अराउन्ड क्लास 3-4हरू पढ्थेँ है, त्यति बेलाको कुरा मलाई धेरै याद आउँछ। मेरो बाबाले जब म क्लास 3 या 4मा थिएँ त्यति बेला पनि पेपर क्लिपिङ्सहरू राख्नुहुन्थ्यो है, पेपर क्लिपिङ्सको एउटा फाइल बनाउनुहुन्थ्यो। र मलाई त्यो समयमा जब म क्लास 4मा पढ्थेँ उहाँले भन्नुहुन्थ्यो है, छोरी जब तिमीहरूको जमाना आउँछ यो पेपर क्लिपिङ्स त्यति बेला काम लाग्छ है। त्यति बेला मलाई लाग्थ्यो पत्ता नै बाबाले के भन्नुहुन्छ है, किन भन्नुभएको होला, त्यस्तो के कारण होला, मलाई जरुरी लाग्दैन थियो। आजको दिनको पेपर क्लिपिङ मलाई अर्को 20-25 सालमा किन काम लाग्छ भन्ने मेरो धारणा थियो है। अहिले हामी सबै गोर्खा पनि मलाई कतै न कतै त्यही एउटा स्टेजमा छौँ जस्तो लाग्छ। तर आज म यति वर्ष काटेर आज यहाँनिर जब मेरो समय भन्ने एउटा समय छ है, अहिले हामीले गर्नुपर्ने समय छ, त्यति बेला मैले सोच्दाखेरि हाम्रो बाबाले भन्नुभएको कुरा कति सही थियो रहेछ। किनभने जति पनि काम, जति पनि कार्यहरू हामीले एउटा तपाईँले के भन्नुहुन्छ एउटा लास्टिङ चेन्ज ल्याउने कार्य तपाईँले गर्नु चाहनुहुन्छ भने, आफ्नो जातिको लागि तपाईँले साँच्ची नै काम गर्नु चाहनुहुन्छ भने त्यो तपाईँले आजको लागि मात्र गरेर हुँदैन, त्यसमा तपाईँले भविष्यको पिँढीको बारेमा सोच्नै पर्छ। जबसम्म तपाईँको कार्यमा आज म, मेरो पार्टीको मान्छे, मेरो नाम लिस्टमा आएन, म त सिक्योर छु भनेर सोच्ने काम गर्नुहुन्छ, तबसम्म हाम्रो जाति भाँडिँदै नै जान्छ। अनि केही एउटा के भन्नु एउटा प्रोडक्टिभ या टुङ्गोको या राम्रो केही कुरा पनि हुनु सक्दैन। किनभने हर एक जातिको, हरेक कल्चरको, हरेक क्रिडको एउटा चेन्ज ल्याउनु हो भने त्यसमा समय लाग्छ है। यही सन्दर्भमा अहिले तपाईँले हेर्नुहोस् न कति कार्यहरू भइरहेको छ है। त्यो कार्य हामीलाई आजको आज नै त्यहाँबाट जरा उखाल्छ भन्ने काम होइन नि, तर भविष्यमा हाम्रो छोराछोरीहरूको दार्जिलिङ, डुवर्स, तेराई, भारतवर्षमा पुरै एउटा धरोतल जुन चाहिँ छ, एउटा हाम्रो स्ट्रङ स्ट्यान्डिङ जुन चाहिँ छ, हाम्रो रुट्स जुन चाहिँ छ, हाम्रो जरा जुन चाहिँ छ, त्यो काट्ने प्रयत्न हो नि त। जुन चाहिँ तपाईँको यो ल्यान्ड रिफर्म, निजो भूमि निजो गृहको जुन चाहिँ कार्य भइरहेको छ है, 5 डेसिमल दिएर हामीलाई एउटा के भन्नुहुन्छ विदेशी बनाउने कोसिस होइन, एउटा के भन्छ ल्यान्डलेस पिपल बनाउने कोसिस। किनभने हाम्रो एउटा कुरो याद राख्नुपर्ने के हो भने हाम्रो गोर्खाल्यान्डको मुद्दा जुन चाहिँ छ त्यो मुद्दा त बेस्ड नै ल्यान्डमाथि छ नि त। हामीले मागेकै जमिन हो, किनभने हामी जमिनसितै आएको जग्गा हो भनेर चाहिँ हामी यहाँनिर आएको हौँ है। मेन आजको टपिक चाहिँ के हो डिस्कसनमा भने सबभन्दा इम्पोर्टेन्ट गोर्खा जागरुक हुनैपर्छ। जबसम्म गोर्खाले गोर्खा भएर सोच्दैन र सानो सानो टुक्रा भएर सोच्छ तबसम्म केही हुँदैन, चाहे त्यो कुनै इस्यु होस् होइन। आजको दिनमा धेरै कार्यहरू भइरहेको छ है। जुन विमल गुरुङज्यूको, रोशन गिरीज्यूको नाम भोटर लिस्टबाट हट्यो, त्यसमा है कति प्रतिफल भए। अचम्मको कुरा त मलाई के लाग्यो भने हाम्रै मान्छे त्यसैमा पनि रमाए है। हुनु त हेर्नुहोस्, म न विमल गुरुङको सपोर्टर हो, न म रोशन गिरीको सपोर्टर हो, न म कुनै पनि पोलिटिकल पार्टीको सपोर्टर हो, तर म गोर्खा हो। र जब गोर्खालाई पर्छ त्यति बेला म बोल्छु र मलाई बोल्नु जरुरी लाग्छ।
किनभने आजको दिनमा गोर्खाको अस्तित्व हट्यो भने त्यो मेरो छोराछोरीको अस्तित्व हटिन्छ, त्यो मेरो नाता नातिको नातिनीको अस्तित्व हटिन्छ। जुन चाहिँ विमल गुरुङको नाम भोटर लिस्टबाट हट्यो भन्ने काम भयो है, यो आजदेखिको सुरु भएको होइन, तर हामी सबैजना चुप लागेर बस्यौँ। एउटा अचानक अहिले फेरि जुन चाहिँ पोस्टरिङहरू भएको छ, त्यो पोस्टरिङले फेरि यो कुरालाई रिभाइभ गर्दैछ, जुन चाहिँमा मलाई लाग्छ कुनै पनि पोलिटिकल पार्टीले या लोकल बडिजले इन्सिक्योरिटी फिल गर्नुपर्ने कुरै होइन। किनभने इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री हो भने कुनै पनि ल, कुनै पनि चिजलाई भोलिको दिनमा इस्तेमाल गर्नुको लागि त्यसको प्रिसिडेन्स चाहिन्छ। आजको दिनमा विमल गुरुङ, रोशन गिरी, अरुण घिसिङको नाम भोटर लिस्टबाट हटाउने प्रिसिडेन्ट भएपछि भोलिको दिनमा तपाईँहरूको नाम हटाइँदैन भन्ने केही ग्यारेन्टी छैन है। आजको दिनमा जुन चाहिँ नाम हटाउने काम भइरहेको छ है, त्यसमा धेरैजनाको मैले यो वक्तव्य पनि सुने है कि उहाँहरूको नाम चाहिँ क्रिमिनल केसेसले गर्दामा हटाइएको। तर मैले कुनै सन्दर्भमा पनि, कहीँनिर पनि, कुनै लेटरमा पनि अहिलेसम्म त्यो लेखेको देखेको छुइनँ कि क्रिमिनल केसेसले गर्दामा उहाँहरूको नाम हटाइएको। उहाँहरूको नाम हटाइएको कारण मैले एउटै देखेँ कि उहाँहरूले गोर्खाल्यान्डको इस्युलाई पर्स्यु गर्नुहुँदै थियो र एउटा हामी गोर्खा जातिलाई मेसेज दिनु जरुरी थियो कि तिमीहरूको मान्छेको हामी भोटर लिस्टबाट पनि नाम हटाइदिनु सक्छौँ र हामी गर्छौँ भन्ने त्यो एउटा मेसेज उनीहरूलाई दिनु जरुरी थियो र गरे। त्यसै भन्नु हो भने त जतिवटा केसेस, जतिवटा लिगल इस्युज विमल गुरुङ, रोशन गिरी, अरू जति पनि भूमिगत भाइहरू हुनुहुन्छ उहाँहरूलाई लागेको छ, त्यति नै एउटा केसेस त मैले विनय तामाङ, अनित थापा, छिरिङ दाहालज्यूको मैले हिजो वक्तव्य सुने है, थाहा छैन मलाई उहाँको माथि कुनै केस छ छैन, मैले रिसर्च गरेको छुइनँ। उहाँको बोल्ने के भन्नु शैली त धेरै राम्रो रहेछ है, hats off to you ma'am, respects है। तर म के चाहिँ अर्को भन्छु भने तपाईँले जुन चाहिँ कुरा भन्नुभयो है कि यो एउटा क्रिमिनल केस हो, क्रिमिनल केसमा निकालिँदैछ भन्ने, त्यसमा चाहिँ मलाई अचम्म के लाग्यो भने त्यो क्रिमिनल केसेसहरू त तपाईँकै चेयरम्यानमा पनि छ त, उहाँलाई चाहिँ किन भोटर लिस्टबाट नाम हटाइएन त? त यो त कुनै क्रिमिनल केसेसले गर्दाखेरि लागिएको या भोटर लिस्टबाट नाम हटाइएको जस्तो त मलाई लागेन है। किनभने नेम्ड कल्प्रिट 32 जुन चाहिँ मेन एफआइआर छ, 32 नेम्ड के भन्छ नेम अक्युज्ड जो छ त्यसमध्ये त एक विनय तामाङको नाम पनि मैले हर जग्गामा देखेको छु, तर उहाँ त आजको दिनमा जिटिएको चेयरम्यान भएर बसिरहनु भएको छ त, कसरी त त्यसो भने है? उहाँले भन्नुभयो एउटा प्रोसेस हो, जेलमा बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई कति सङ्कट आइरहेको छ, आइरहेको छ दिदी, आइरहेको छ है। अस्ति हामी पनि गयौँ, जेलमा गएर हेऱ्यौँ, धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो। तर मेरो मनमा एउटै प्रश्न आयो, तपाईँहरूले जुन चाहिँ इम्युनिटी आफूलाई बचाउनुमा लाउनु भयो है, विनय तामाङज्यूले, के पो अरुण घिसिङज्यूले, आज सुकुनामा जति पनि भाइहरूले पोस्टर चलाएको देखेँ है मैले, धेरै दुःख लाग्यो। किनभने हेर्नुहोस्, काम एउटा यस्तो जातिको काममा चाहिँ मलाई लाग्छ है क्षेत्रीय राजनीति लिएर आउनु हुँदैन। जुन इम्युनिटीले तपाईँहरू आजसम्म जेल जानुभएको छैन, त्यही इम्युनिटी युज गरेर तपाईँले जेलमा भएको दाजुभाइहरूलाई छुट्याउनुहोस् न त, त्यसमा के प्रब्लम छ है? जुन यस्तो इम्युनिटी तपाईँहरूकोमा छ या यस्तो कानुनी तरिका तपाईँहरूकोमा छ जसले गर्दामा तपाईँहरू एक दिन पनि जेल बस्नु परेन in spite of being named accused, जति पनि एफआइआर छ तिनीहरूमा है, भने त्यो सेम प्रणाली या जुन तपाईँहरूकोमा राइट्स या कानुनी शक्तिको तपाईँले कुरा गर्नुभयो है, त्यो युज गरेर हाम्रो दाजुभाइहरूलाई छुट्याउनुहोस्। जति आज छुट्टिएर आउनुभएको छ उहाँहरूको पनि जुन सिचुएसन छ त्यो दयनीय छ, उहाँहरूलाई हेल्प गर्नुहोस्। तपाईँहरूले तपाईँहरूको क्षेत्रबाट गर्नुभएको छैन, भएको छ भएको छैन, त्यसमा म कमेन्ट गर्दिनँ, किनभने त्यो फेरि एउटा क्षेत्रीय राजनीतिको कुरा हो है। तर भोटर लिस्टबाट नाम हटाइनु भन्ने चाहिँ राजनीतिको कुरा आउँदैन, त्यो एउटा जातिको अस्तित्वको कुरा हो। आजको दिनमा गोजामुमुको नाम हटाइँदैछ भने गोजामुमु 1 या 2 तपाईँहरूले जे भन्ने इच्छा राख्नुहुन्छ है, आजको दिनमा गोर्खाल्यान्ड भन्ने व्यक्तिको हटाइँदैछ भने भोलिको दिनमा गणतन्त्र भन्ने व्यक्तिको पनि नाम हटाइनु सक्छ, सेम प्रावधान युज गरेर। जब पनि एउटा कुनै पनि प्रिसिडेन्स बनिन्छ त्यो प्रिसिडेन्सलाई युज गरेर केही पनि काम गर्नु धेरै सजिलो हुन्छ। त्यो सबै सोचेर नै हामीले काम गर्नुपर्छ है। अनि GSSSले यो विषयमा पहल गरिएको भनेको तपाईँको 2nd of अप्रिलदेखिकै हो है। मेरोमा यहाँनिर तपाईँलाई म देखाउँछु है। यो एउटा आरटिआई जुन चाहिँ मैले फाइल गरेको थिएँ, let's see, म यो स्क्रिन टर्न गर्दा हुन्छ होला। यो आरटिआई जुन चाहिँ मैले फाइल गरेको थिएँ है, यो तपाईँको इलेक्सन अफिसमा 2nd of अप्रिलमा हालिएको थियो। त्यति बेलासम्ममा विमल गुरुङज्यू र रोशन गिरीको नाम हटिएको थिएन है, नोटिस आइएको थिएन हटिने। तर उहाँहरूलाई एउटा लेटर चाहिँ दिएको थियो कि तपाईँहरूलाई आएर यहाँनिर नाम यहाँनिर आएर प्रस्तुत हुनुहोस्, नभए तपाईँहरूको नाम हटिने छ भन्ने एउटा लेटर चाहिँ आइएको थियो है। त्यसको अगेन्स्टमा हामीले आरटिआई हालेको छौँ वेस्ट इलेक्सन कमिसनमा। त्यो आरटिआईमा हाम्रो मेन क्वेसनै यही थियो कि हामीलाई इन्फर्मेसन चाहिन्छ कसको अथराइजेसनको थ्रुमा, कुन चाहिँ प्रोभिजनको थ्रुमा, र पहिला यस्तो इन्डियामा प्रेसिडेन्स थियो कि थिएन कि तपाईँहरूले हाम्रो नाम यसरी भोटर लिस्टबाट इन्क्वायरीको लागि या हटाउनु सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने एउटा क्वेसन थियो है। त्यसको रिप्लाईमा इलेक्सन कमिसनले हामीलाई वापस रिप्लाई आएको छ। यो रिप्लाई आएको तपाईँको यो सेन्ट्रल इलेक्सन कमिसनमा हामीले हालेको थियौँ है। यो आरटिआईलाई वापस स्टेट इलेक्सन कमिसनमा हालिएको छ कि यसमा चाहिँ सेन्टरबाट चाहिँ अर्डर इस्यु भएको होइन, तर स्टेटबाट अर्डर इस्यु भएको हो र स्टेटबाट नै रिप्लाई आइन्छ भनेर यो मेरोमा नेसनल इलेक्सन कमिसन जुन चाहिँ छ त्यहाँबाट यो चिठी आइएको थियो है। अब तपाईँलाई म यो चिठी पनि देखाइदिन्छु। यसमा चाहिँ उहाँहरूले यसलाई यो इन्फर्मेसन सर्ट जुन चाहिँ छ, किनभने यो सेन्ट्रलबाट इस्यु भएको होइन, यो स्टेटबाट इस्यु भएको हो, त्यसै कारण राइट टु इन्फर्मेसन एक्टको तहत हामी फेरि स्टेटलाई नै यसलाई यसको रिप्लाई दिनुहोस् भनेर उहाँहरूले गाइड गर्नुभयो है। हरजित कौर यहाँको अन्डर सेक्रेटरी जो हुनुहुन्छ central public information officer, उहाँले वेस्ट बेङ्गल इलेक्सन कमिसनलाई पठाउनु भएको छ to the public officer chief electoral officer West Bengal Kolkata है। तर त्यसको बादमा हामीले 30 डेज फेरि वेट गऱ्यौँ है। 30 डेज वेट गरेको बादमा वापस उहाँहरूको रिप्लाई नआउँदाखेरि हामीले फेरि एउटा प्रोसेस हुन्छ है, तपाईँको 30 डेजमा आरटिआईको रिप्लाई आएन भने त्यसको रिइनिसिएट गर्नुपर्ने हुन्छ एउटा एपेलेटमा है। त्यो पनि हामीले हालेको छौँ। त्यो तपाईँको यो 22 तारिक फेरि एक महिना पुरा हुन्छ है। स्टेट गभर्मेन्टबाट फेरि पनि रिप्लाई आएको छैन र हामीले अब त्यसलाई फेरि अझै फर्दर रिएस्केलेट गरेर त्यसलाई रिएस्केलेट गराउनेछौँ है। तर यसमा सबैभन्दा ठुलो बुझ्नुपर्ने कुरा के हो भने हामीले यो एक्लै एक्लै सानो सानो चिठी लेखेर, सानो सानो मेमोरेन्डम एक्लै एक्लै बुझाएर यो इस्युको म समाधान नै देख्दिनँ है। हामीले एउटा सङ्गठन, एउटा ग्रुप, एउटा जग्गाको मान्छे, एउटा सानो टुक्रा भएर यो कुरा गऱ्यौँ भने त्यो सानो नै भएर बस्छ र त्यसको केही सल्युसन आउँदैन है। फेरि यो जुन चाहिँ गोर्खाको नेसनल सिटिजनसिपमा अहिले जुन चाहिँ क्वेसन हुँदैछ है, भोटर लिस्टबाट नाम हटाइने जुन चाहिँ काम हुँदैछ त्यो दार्जिलिङमा मात्रै भएको इस्यु होइन, यो नेसन वाइड एउटा इस्यु भइरहेको छ। दार्जिलिङमा रोशन गिरी, अरुण घिसिङ है, अनि विमल गुरुङ र विमल गुरुङको फ्यामिली सबैको नाम हटाइएको छ भने तपाईँ यताबाट आसाम मुभ गरेर हेर्नुभयो भने आसाममा पनि एनआरसीको थ्रु धेरै हाम्रो भारतीय गोर्खाहरूको नोक्सान भइरहेको छ भोटर लिस्टबाट नाम हटाइएर है। फेरि आसाममा मात्रै होइन, तपाईँ आसामबाट मुभ भएर इन्डियाको राजधानीमा आउनुहोस्, तपाईँ दिल्लीमा आएर हेर्नुहोस्, दिल्लीमा पनि हामीले यही सेम इस्यु फेस गरिरहेको छौँ। तपाईँलाई म एउटा भिडियो मलाई कसैले सेयर गरेको थियो है, म त्यसको तपाईँलाई अलिकति सानो क्लिपिङ देखाउन चाहन्छु। यो भोइस अफ पोलिटिक्समा आएको थियो है। यो एकजना दिल्लीको करण बहादुर भन्ने एकजना सिटिजन हुनुहुन्छ दिल्लीमा है। उहाँ एउटा फौजी हुनुहुन्छ। फौजी फुल लाइफ उहाँले फोर्समा सर्भ गर्नुभयो हैन, इन्डियालाई सर्भ गर्नुभयो। उहाँको फादर, उहाँको बाबा पनि इन्डियामै जन्मिनु भएको, उहाँकोमा एन्सेस्ट्रल डकुमेन्ट्स छ यहाँको सिटिजन भएको है, र पनि उहाँको नाम यसपालिको भोटर लिस्टबाट हटाइएको छ।
है। यो तपाईँको नयाँ भोटर लिस्टमा नाम हालिने कुरा होइन, एक्जिस्टिङ भोटर लिस्टमा उहाँको नाम थियो, त्यो नाम पनि अहिले हटाइने काम हुँदैछ। र आजको दिनमा पनि हामी गोर्खाहरू चाहिँ जागेनौँ भने भोलिको दिनमा चाहिँ तपाईँले यो नसोच्नुहोस् कि मैले दार्जिलिङ बेचेर गोवामा घर किनेर म ढुक्कसँग बस्छु। यो पनि नसोच्नुहोस् दार्जिलिङमा तपाईँले दार्जिलिङको जातिलाई बेचेर दिल्लीमा तपाईँले गुडगाउँ या डिएलएफमा घर किनेर म सुखमा बस्छु भनेर नसोच्नुहोस्, किनभने यो हाम्रो अस्तित्वको कुरा हो, यो हाम्रो जातिको कुरा हो है। यसै पहलमा हामी GSSSले के इनिसिएट गर्न चाहन्छौँ भने हामीले बुझ्छौँ कि यो एउटा यस्तो मुद्दा हो जुन चाहिँमा हामीले एकत्रित भएर काम गर्नुपर्छ। हाम्रो एकता नै हाम्रो बल हो। तर एकता भन्दामै तपाईँ मसँग दिनभरि सँगै काम गर्नुपर्छ भन्ने पनि होइन। Janata says postering by done by them, but where is the evidence? What you have to say about it, madam? जुन चाहिँ पोस्टरिङ भइएको थियो है, पोस्टरिङ भन्ने कुरा हेर्नुहोस् एउटा मास अवेरनेसको कुरा हो। अनि एउटा जुन चाहिँ गणतान्त्रिक देश छ नि त्यहाँनिर त तपाईँले पोस्टरिङ या एउटा त्यसलाई एउटा के भन्छ भिजुअल डिस्प्ले होइन, एउटा भिजुअल डिस्प्ले अफ कन्सर्न त कसैले पनि गर्नु सक्छ होइन।
जब तक फौज में रहे।
अनि त्यो एउटा भिजुअल डिस्प्ले अफ कन्सर्न तपाईँले गर्दाखेरि त्यसमा त्यसलाई च्यातेर जलाउँदाखेरि पनि म त केही त्यसमा के भन्नु अब त्यो केही ठुलो कुरो भएको पनि देख्दिनँ है। किनभने तपाईँले च्यातेर जुन दिन त्यो पोस्टरलाई जलाउनु भयो, तपाईँले त्यो आगोलाई अझै बढाउनु भयो। एउटा as a citizen of India है, जनताले यदि त्यो पोस्टरिङ गरेको हो भने पनि, एउटा व्यक्तिले पनि त्यो पोस्टरिङ गरेको हो भने ऊ पनि जनता हो, बुझ्नुभयो? ऊ पनि एउटा जनता हो, उसको हक छ तपाईँलाई क्वेसन गर्ने। र तपाईँले आजको दिनमा त्यो पोस्टरलाई च्यातेर जलाउनु भयो भने तपाईँले इन्सल्ट गर्नुभयो हाम्रो डेमोक्रेसीलाई, हाम्रो एउटा राइट टु स्पिच, एउटा राइट टु एक्सप्रेसन जुन चाहिँ भारतमा छ त्यसलाई तपाईँले नोक्सान पुर्याउनु हुँदैछ। त्यो कुरा हामीले ध्यान राख्नुपर्ने हो है। तर यो सानो सानो कुरामा म भन्छु है, नउल्झौँ हामी। हामी यस्तो काम गरौँ न जुन चाहिँ कामले चाहिँ हाम्रो एकता देखोस्। हामीले यस्तो काम गरौँ न जुन चाहिँले हाम्रो नेसनल लेभलमा हाम्रो कन्सर्नको प्रेजेन्टेसन होस्। यो सोचेर नै GSSSको तर्फबाट हामीले एउटा पहल गरेको थियौँ है, एउटा पहल गरेको छौँ, रादर एउटा पहल गरेको छौँ जुन चाहिँ हो एउटा सपोर्ट लेटर लेख्ने है। तपाईँहरूलाई याद होला, म फेरि यता फ्लिप गर्दैछु है, तपाईँहरूलाई याद होला 15 जुनको दिन एउटा पोस्ट हामीले हालेको थियौँ है GSSSको पेजबाट नै। अनि यो पेजमा यो पोस्टमा हामीले लेखेको थियौँ कि हामी एउटा क्वेसन रेज गर्न चाहन्छौँ पिएमओलाई, एचएमओलाई है, अनि उहाँहरूलाई हामी क्वेसन गर्न चाहन्छौँ हाम्रो de-enlistment of voter ID cards, जति पनि भोटर आइडी कार्डको डिइन्लिस्टमेन्ट हुँदैछ हाम्रो गोर्खाहरू, एथनिक गोर्खाजहरूको इन्ह्याबिटेन्ट्स जति पनि हामी दार्जिलिङमा छौँ उहाँको, र जति पनि इस्यु हुँदैछ आसाममा एनआरसीको इस्युको लागि र दिल्लीमा जुन चाहिँ यो भोटर लिस्टमा नाम हटाइने काम हुँदैछ त्यो कामको लागि पनि हामी तपाईँहरूकोबाट इन्टरभेन्सन चाहन्छौँ। र हाम्रो यस बिन्दुज्यू तपाईँले सही नै भन्नुभयो है, म पनि भन्छु होइन, पोस्टरिङ गर्नु त हाम्रो हक हो नि त, हामीले गर्नु पायौँ नि होइन। तपाईँहरूले जसले पनि यो पोस्टरलाई च्यातेर जलाए उहाँहरूलाई यदि राख्छ कि उहाँहरूले च्यातेर त्यो पोस्टरलाई च्यातेर र जलाएर उहाँहरूले त्यो आवाजलाई दबाए भनेर सोच्नुभयो भने त त्योभन्दा ठुलो भुल त अरू केही पनि होइन। किनभने जनताको आवाज, पिपल्स भोइस अलवेज विन्स है, जनताको आवाज भनेको त्यो हमेसा नै रहन्छ। अनि जबसम्म पनि कुनै पनि देश होस्, कुनै पनि जाति होस्, त्यसमा एकजना जनता पनि सचेत छ भने त्यो जनताले चेन्ज ल्याउन सक्छ, हाम्रो समाजमा चेन्ज ल्याउन सक्छ, हाम्रो यो जुन चाहिँ एउटा काम भइरहेको छ त्यसमा चेन्ज ल्याउन सक्छ है। त्यसमै यो पहल हामीले के गर्न चाहन्छौँ भने यो एउटा हामीले लेटर लेखेको छौँ है। यो लेटरमा तपाईँले हेर्नुभयो भने यहाँनिर एन्डमा है यो फ्रम अल इन्डियन गोर्खाज भनेर लेखेको छौँ। सो यो कुनै पनि पाराले GSSSको लेटर होइन, तर अल इन्डियन गोर्खाजको तर्फबाट यो लेटर जानेछ है। अब हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ कि यो लेटर जुन चाहिँ छ, अल इन्डियन गोर्खासको जुन चाहिँ लेटर छ, यसमा तपाईँहरूले सपोर्ट लेटर हामीलाई पठाइदिनुहोस्। यो सपोर्ट लेटर चाहिँ हामीले के भनेर गर्छौँ भने यो फर्मेटमा लेखेर पठाइदिनुहोस् है। To the Honourable Prime Minister of India, South Block, Raisina Hills, New Delhi, I यस्तो यस्तो। यदि तपाईँले इन्डिभिजुअल हुनुहुन्छ भने आई, यहाँनिर तपाईँको नाम है, इन्डिभिजुअल, we तपाईँको अर्गनाइजेसनको आधारमा तपाईँले पठाउनु हुँदैछ भने अर्गनाइजेसनको नाम, extend support to the cover letter above र तपाईँको नाम अनि अर्गनाइजेसनको नाम। अब यसमा हामी के गर्नेछौँ भने यो सपोर्ट लेटरलाई जति पनि इन्डियाभरिमा, यो हामीले लास्ट मन्थ स्टार्ट गरेको हो, धेरै सपोर्ट लेटर हाम्रोमा आइ पनि सकेको छ, कोलेट पनि गर्दैछौँ है। यो सपोर्ट लेटरलाई हामीले कोलेट गरेर हामी PMO, HMO, ल मिनिस्टर, इलेक्सन कमिसन सबै जग्गामा सबमिट गर्नेछौँ एज सिङ्गल सबमिसन। सो यो एउटा भोइस हुन्छ, GSSSको मात्र होइन, गोजामुमुको मात्र पनि होइन, गल्फको मात्र पनि होइन, या आक्सुको मात्र पनि होइन, या नागा एसोसिएसनको मात्र पनि होइन, तर अल इन्डियन गोर्खासको तर्फबाट, अल इन्डियन गोर्खासको तर्फबाट सबैले सपोर्ट गरेको, ताकि हाम्रो यो रिक्वेस्टलाई एउटा नेसनल लेभल भ्यालिडिटी पाओस् है। हाम्रो यो जुन चाहिँ इन्टरभेन्सन हामी चाहन्छौँ त्यसमा हरेक गोर्खाले यही मागिरहेको छ भन्ने एउटा मेसेज जाओस्। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु है, प्लिज यो सपोर्ट लेटरलाई ज्यादाभन्दा ज्यादा तपाईँहरूले हामीलाई पठाइदिनुहोस् है। तपाईँहरूले यो सपोर्ट लेटर धेरै तरिकाले पठाउन सक्नुहुन्छ हामीलाई। एउटा तपाईँले यो सपोर्ट लेटरलाई हामीलाई पोस्ट गरेर पठाइदिनु सक्नुहुन्छ। म तपाईँलाई एड्रेस दिन्छु है। यो पोस्टल एड्रेस यो छ है। मोबु भाइले ठिकै भन्नुभयो है। यो पोस्टल एड्रेस चाहिँ यहाँ छ है, यहाँनिर तपाईँहरूले पोस्ट गरेर पठाउन सक्नुहुन्छ, या तपाईँहरूले यो एउटा लेटरमा लेखेर है, साइन गरेर स्क्यान गरिकन फेरि तपाईँहरूले मलाई इमेल पनि गरिदिनु सक्नुहुन्छ। यो GSSSको इमेल एड्रेस हो, यो मेरो पर्सनल इमेल एड्रेस हो। यो दुईटामा कुनैमा पनि पठाइदिनु भयो भने हामी यसलाई कोलेट गरेर सबमिट गर्नेछौँ है। अनि यहाँ भाइले के भन्नुभएको रहेछ भने, मोबुज्यूले भन्नुभएको रहेछ है, म चाहिँ एउटा कुरा भन्छु दिदी, कमी नेतामा होइन, कमी हामी जनतामा नै छ। म पनि हेर्नुहोस्, खास गरी नेता पनि त त्यो एउटा जनता नै त हो नि है। मलाई चाहिँ के लाग्छ भने नि, हामी गोर्खालीमा सबैभन्दा यो मैले कुरा I think जब हामी दार्जिलिङ आएको थियौँ है, त्यति बेला पनि GTNSबाट पनि भनेको थिएँ र आज म फेरि भन्छु है, यो हामी गोर्खाहरूमा चाहिँ एउटा गलिभरिजमको ठुलो कमी छ क्या। हामीले चाहिँ नेतालाई बनिनु दिँदैनौँ, जबरजस्ती नेता बनाउँछौँ है। हामीले कुनै पनि नेतालाई पर्खिँदैनौँ, टेस्ट गर्दैनौँ, हामीले हेर्दैनौँ कि यो मान्छेले हामीलाई केही कुरो भन्दैछ भने यो मान्छेले हामीलाई त्यसै आज इन्टरटेनमेन्टको लागि मात्रै भन्दैछ कि यो मान्छेले भनेको कुरामा केही ब्याकिङ छ, यो मान्छेले सत्य बोलेको छ कि आजको दिनमा मलाई झुट बोलिरहेको छ, त्यो कुरै हामीले गर्दै गर्दैनौँ। त्यहाँनिर चाहिँ हामीलाई भोलिको दिनमा त्यहाँबाट हामी नै फेरि भन्छौँ है, हामीले एक त नेता तब बनाउँछौँ जब हामीलाई उसले बोलेको झुट बहुत राम्रो लाग्छ है, उसले गरेको कार्य पनि हेर्दैनौँ, उसलाई कार्य सिक्ने मौका पनि दिँदैनौँ। काम गर्नु दिनुहोस्, व्यक्तिहरूलाई काम गर्नु दिनुहोस्, पर्खिनुहोस्, टेस्ट गर्नुहोस् होइन, हेर्नुहोस् उहाँको जति पनि व्यक्तिहरू अगाडि आउनुभएको छ हरेक व्यक्तिलाई क्वेसन गर्नुहोस् होइन। त्यो बेकार बेकारको र्युमर फैलाउनुहोस् भनेको होइन, तर के सही छ त्यो गलत छ त्यसलाई क्वेसन पनि गर्नुहोस्। उसले केही दावा गर्दैछ भने त्यो दावा साँच्ची नै भएको छ कि छैन त्यसलाई पनि क्वेसन गर्नुहोस्। मान्छेलाई पर्खिनुहोस्, टेस्ट गर्नुहोस् होइन। त्यो टेस्ट गर्नुभयो भने भोलिको दिनमा यसले झुट बोल्यो भन्ने कुरै आउँदैन नि त। If you talk about Gorkhaland you will be physically harmed, what's your answer madam? हेर्नुहोस् भाइ, अहिलेसम्म जे भइरहेको छ है दार्जिलिङमा त्यसलाई भन्छ एउटा के भन्छ नि अब फिजिकली हार्म या फिजिकली not harm भन्ने कुरामा त म पटक्कै विश्वासै राख्दिनँ है। यो एउटा गणतान्त्रिक लडाइँ हो। हामीले कसैलाई पनि कुनै पनि एङ्गलबाट गएर फिजिकली हार्म गरेको छैनौँ भने त्यो व्यक्तिले पनि हामीलाई फिजिकली हार्म गर्छु भन्नु त अब एउटा सिनियर पोलिटिसियनको लेभलमा एउटा ठुलो के भन्नु अब सायद उहाँले नसोची बोल्नुभयो होला भन्छु है, किनभने एउटा फिजिकली हार्म गर्नु, पिट्नु, ठटाउनु भन्ने कुरा है शोभा दिँदैन कुनै पनि व्यक्तिलाई। यो एउटा गणतान्त्रिक देश हो, यहाँनिर हर चिज डाइलेक्टमा कुरा हुन्छ है। अनि तपाईँलाई केही प्रब्लम छ, तपाईँले त्यो प्रब्लमलाई हामीसँग डिसअग्री गर्नु सक्नुहुन्छ, होइन? There is a provision, you can disagree to agree with me or you can agree to disagree with me. तपाईँले मैले भनेको सबै कुरो सही लाग्नुपर्छ भन्ने छैन, तपाईँको पनि सबै कुरा मलाई सही लाग्नुपर्छ भन्ने छैन, तर जातिको लागि जे कुरा सही छ त्यो कुरा गरौँ र अगाडि बढ्दै जाउँ, होइन? त्यसले हाम्रो सबैजनाको नै कार्य सजिलो भएर जान्छ र राम्रो पनि हुन्छ। If you talk about Gorkhaland, you will be physically, यसको त मैले आन्सर गरेँ है भाइ। अनामिरको मैले तपाईँको I think यसको त आन्सर गरिदिइसकेको छु है। अनि यसमा अरू तपाईँहरूको केही प्रश्न छ भने भन्नुहोस् है, केही सोध्नु छ तपाईँहरूलाई भने बताइदिनुहोस्। तर मेन ध्येय आजको यो लाइभ भिडियोमा आउनुको कारण चाहिँ के थियो भने, हेर्नुहोस्, हामीले धेरै कार्य गर्दैछौँ, सबै लेभलमा कार्य गर्दैछौँ, सबैजनाले राम्रो काम गर्नुहुँदैछ है सबैजनाको। तर जुन ट्यालेन्ट छ नि, त्यो ट्यालेन्टको चाहिँ म्याक्सिमम् युटिलाइज गरौँ है। अस्ति मैले बिपी बजगाईज्यूको आर्टिकल पढेँ है, विमल गुरुङ र रोशन गिरीज्यूकै यो भोटर लिस्टबाट नाम हटाइने कुरामा है, कस्तो राम्रो लेख्नु भएको छ उहाँले है। त्यो पढ्दा पनि धेरै इन्फर्मेसन आउँछ नि। एउटा कुरो चाहिँ मलाई धेरै खुसी चाहिँ के लाग्छ भने, यो एउटा जुन चाहिँ लास्ट इयरको आन्दोलन भयो, जुन चाहिँ मुभमेन्ट भयो है, त्यसले हामीले एकाअर्कालाई क्वेसन गर्नु चाहिँ सिक्यौँ है, एकाअर्काले रिसर्च गरेर हामी एकाअर्कामा पस्किनु सिक्यौँ। त्यसले देखाउँछ कि हाम्रो जाति अगाडि बढ्दैछ है, धेरै राम्रो काम हुँदैछ। किनभने हामी आज अगाडि बढ्दै गयौँ भने त्यति नै हामी हाम्रो लक्ष्यको पनि छेउमा पुग्छौँ। यसैले है धेरैभन्दा धेरै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, प्लिज यो सपोर्ट लेटरलाई हेल्प गरिदिनुहोस्। तपाईँहरूको तर्फबाट पनि इन्डिभिजुअल लेभलबाट हुन्छ कि, तपाईँहरूको संस्थाको लेभलबाट हुन्छ कि, तपाईँहरूको पोलिटिकल पार्टीको लेभलबाट हुन्छ कि, सबैजनाको लेभलबाट यो सपोर्ट लेटर पठाइदिनुहोस्। हामी यसलाई कोलेट गरेर सबमिट गरिदिनेछौँ। हाम्रो कार्य हुन्छ यो सबै सपोर्ट लेटर्सलाई कोलेट गरेर एउटा कलेक्टिभ रिक्वेस्ट बनाएर दिउँ है। किनभने हेर्नुहोस्, एक थुकी सुकी हजार थुकी सागर भनेर आज मलाई बिहानै एकजना दिदीले लेखेर पठाउनु भयो है। त्यो सुन्दा धेरै हिम्मत पनि आयो, खुसी पनि लाग्यो है, साँच्ची नै हो है। अनि मैले त्यही भएर अघि बिहानै एउटा नक्सा पनि तपाईँहरूसँग सेयर गरेको थिएँ है। त्यो नक्सा चाहिँ मैले धेरैपल्ट यो है थुप्रो फोरम्सहरूमा देखेको थिएँ र आज मलाई यो चाहिँ हामीमाथि नै लागु हुन्छ भन्ने जस्तो लाग्यो कि, अनि मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। म फेरि तपाईँहरूलाई त्यो देखाइदिँदैछु है। अनि यसको बारेमा पनि म तपाईँहरूलाई अलिकति बताइ पनि दिन्छु है। यहाँनिर जुन चाहिँ यो फर्स्ट they came भन्ने यो एउटा फेमस कोट हो है। यो फर्स्ट they came भन्ने चाहिँ मार्टिन निबुलर भन्ने एकजना एक्टिभिस्ट हुनुहुन्थ्यो जर्मनीमा है। जब जुजहरूलाई मारिँदै थियो नि जर्मनीमा है, त्यति बेला समयको यो कोट हो है। मार्टिन न्युलर चाहिँ पहिला चाहिँ उहाँ इनफ्याक्ट मिनिस्टर हुनुहुन्थ्यो है नाजीहरूको गभर्मेन्टमै, र नाजीलाई नै सपोर्ट गर्नुहुन्थ्यो उहाँले। लेटर अन के भयो भने उहाँलाई नै जब उसले आफ्नो हकको कुरा गर्नुभयो नि, त्यति बेला फेरि उहाँलाई नै पक्रिएर हिटलरको रेजिमले इम्प्रिजन गरिएको थियो है। त्यस बेला उहाँले लेख्नु भएको थियो, "First they came for the socialist and I did not speak out because I am not a socialist." पहिला उहाँहरूले आएर सोसियलिस्टहरूलाई मारे र म बोलिनँ, किनभने म सोसियलिस्ट त होइन, म त आज सेफ छु। दार्जिलिङमा पनि अहिले यही सिचुएसन छ। Then they came for the trade unionist and I did not speak out because I am not a trade unionist है। फेरि उनले त्यो ग्रुपलाई मारिसकेपछि आएर अर्को ग्रुपलाई मारे र पनि म बोलिनँ, किनभने म त्यो ग्रुपमा पनि पर्दिनँ र आज म सेफ छु। फेरि उनीहरूले then they came for the Jews, त्यहाँबाट उनीहरूले जुजहरूलाई मारे and I did not speak out because I am not a Jew. Then they came for the Jews and I did not speak out because I am not a Jew. जब उनीहरूले फेरि जुहरूलाई मार्नु थाले, जुजहरूलाई मार्दाखेरि पनि म बोलिनँ, किनभने म जू त होइन। Then they came for me. अन्तमा जब सबैजना मरिसकेको थिए, सबैजनालाई उहाँहरूले इम्प्रिजन गरिसकेको थिए, त्यति बेला मैले पनि मेरो हकको लागि बोल्दाखेरि उहाँहरू मेरो लागि आउनुभयो। Then they came for me And there was no one left to speak for me. जब मेरो बारी आयो, जब मलाई पक्रेर लग्यो, त्यति बेला मेरो लागि बोलिदिने कोही थिएन। यसैमा यदि उसले सोसियलिस्टहरूलाई मार्दा नै बोलेको भए त्यो सोसियलिस्टहरू पनि आज बाँचेको हुन्थे। ट्रेड युनियनिस्टलाई मार्दा नै ऊ ट्रेड युनियनिस्ट नभए पनि बोलेको भए आज ट्रेड युनियनिस्ट पनि बोल्ने हुन्थ्यो। त्यसरी नै हाम्रो जातिमा पनि यो नसोचौँ। हेर्नुहोस्, तल्लो घरको साइलालाई मार्दा माथिल्लो घरको माइला सेफ छ भन्ने कुरा आउँदैन। तल्लो घरबाट माथिल्लो घर सर्नुमा कति टाइम पनि लाग्दैन है। त्यो तल कसैलाई केही गर्दाखेरि म आज सेफ छु, म आज एउटा पोलिटिकल पार्टीमा छु र म आज सेफ छु भनेर नसोच्नुहोस्। सत्ता कुनै पनि दिन बदलिन्छ र जुन सत्ताको अन्दरमा हामी काम गर्छ उहाँहरूले कुनै पार्टी बचाउनुको लागि यो कार्यक्रम गरेको छैन। उहाँहरूले गोजामुमो टूलाई बनाउनुको लागि यो जति पनि काम गरेको हो त्यो गरेको होइन नि त। उहाँहरूले गोर्खाहरूको एउटा एउटा पार्टी अगाडि बढोस् भनेर यो काम गरेको होइन। उहाँहरूले गोर्खा जाति मेटियोस् भनेर यो काम गरेको हो। र गोर्खा जातिमा तपाईँ पनि आउनुहुन्छ, म पनि आउँछु। र यो आज हाम्रो कर्तव्य हो। यो कर्तव्य हाम्रो लागि होइन। हेर्नुहोस्, आजको दिनमा मैले दुःख पाउन सक्छु, आजको दिनमा मैले यो भिडियो निकालेर अपोज गर्दा म माथि केही पनि हुनसक्छ, तर आज मलाई जे नै भयो भने पनि हामीले गरेको जति पनि हाम्रो कार्यहरू छ नि, त्यो भोलि हाम्रो सन्तानले पाउँछ। आज हामीले जे गरेको कर्म छ त्यो भोलि मेरो छोराछोरीले पाउँछ। आज मैले जे काम गर्छु त्यो पर्सि मेरो नाता नातिनीले पाउँछ। र त्यो काम राम्रो हुन्छ कि नराम्रो हुन्छ त्यसमा डिपेन्ड गर्छ कि हाम्रो छोराछोरी र हाम्रो नाता नातिनीको भविष्य कस्तो हुन्छ। आज हामी जुन चाहिँ सिचुएसनमा छौँ त्यो सिचुएसनमा हुनुको लागि पनि त्यो मेरो आजको कार्यले हामी त्यहाँ भएको होइन नि। मेरो आजको कार्यले गर्दामा हामी कमजोर भएको होइन। हाम्रो ब्याकमा, हाम्रो हिस्ट्रीमा 86 देखिको जुन चाहिँ लडाइँ आजसम्म भइएको छ, त्यो 86 देखिको आजसम्ममा के के भयो त्यसले गर्दामा आज हामी यो पोजिसनमा छौँ। Why Janata exercising their rights in the dark nights? Why they are not coming out in the daylight? Is there something behind the... हेर्नुहोस्, म त भन्छु है, जे गर्नुहुन्छ अगाडि आएर गर्नुहोस्। जे गर्नुहुन्छ न त फेक आइडी बनाएर गर्नुहोस्, न रातिको अँध्यारोमा लुकेर गर्नुहोस्, न कसैको पछिबाट कसैलाई बोलाएर गर्नुहोस्। मेरो त एउटै मान्नु छ है कि सायद उहाँहरू जो आउनुभयो, जतिजनाले पोस्टरिङ गर्नुभयो, डरले सायद रातिमा गर्नुभयो होला, त्यो that is irrelevant है। तर जे काम गर्नुहुन्छ नि तपाईँले आफ्नो बलबुतामा गर्नुहोस्, तब मात्र त्यो कुरोमा एउटा अथेन्टिसिटी आउँछ। म विरोध गर्छु त म विरोध गर्छु, यदि मलाई केही गलत लाग्छ त म मेरो आवाजमा म भन्छु कि ठोकेर कि यो गलत हो त हो। न कुनै फेक आइडीको थ्रुबाट म बोल्छु, न कुनै अरू व्यक्तिको आवाजबाट म बोल्छु। जे मलाई सही लाग्छ त्यसलाई म नै विरोध, त्यसलाई म नै सपोर्ट पनि गर्छु। त्यसमा म कुनै दिन यो पनि सोच्दिनँ कि यो मान्छे जीजीएम पार्टीको हो कि जेएनएलएफ पार्टीको हो कि जापको हो कि एबिजिएलको हो कि गल्फ हो। सही सही हुन्छ, गलत गलत हुन्छ। पार्टी भन्ने कुरा जातिभन्दा ठुलो कहिले पनि हुँदैन र मेरो सपोर्ट हमेसादेखिको गोर्खालाई छ र गोर्खालाई नै रहन्छ। यसैले गोर्खाहरूलाई अगाडि बढाउनुको लागि यो फ्रम इन्डियन गोर्खाज जुन चाहिँ लेटर छ त्यसलाई सपोर्ट गर्नुहोस् र हामीलाई यसलाई अगाडि लिएर के एउटा सल्युसनमा आउन सकौँ, एउटा युनाइटेड होइन, एउटा युनाइटेड फोर्स भएर हामी अगाडि जाउँ भन्ने एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्छु। जय गोर्खा।